नभएर पानी पनि छैन यो।
स्पिडले हो।
आफूले सक्ने क्षमता छ भने पछाडि बसेर खेल्ने हो नि त, हल्का मात्रै पाउने वारपार हान्नु खोज्छ अनि।
हेलो नमस्ते, welcome to my YouTube channel. It's me AK Sandeep Lagun. I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। अनि आज चाहिँ धेरै पछाडि फेरि भिडियो तपाईँहरू माझ लिएर आइसकेँ। नयाँ दिन नयाँ भिडियोको सुरुवातमा हामी आइसक्यौँ। सो अहिले चाहिँ म जाँदैछु। आज चाहिँ हाम्रो मे 27 तारिक आज पाँचौँ रियाद गोल्ड कप हुन जाँदैछ है। आज चाहिँ 3 बजीबाट स्टार्ट छ। अनि सबैजना दाईहरूले उठाउँदै आउनु भइसक्यो अरे, मलाई नै उठाउन आउनुभएको छ, त्यही भएर म चाहिँ यहाँबाट जाँदैछु। हाम्रो आजको गेम चाहिँ भव्य हुनेछ, पाँचौँ रियाद गोल्ड कप है। अनि पाँचौँ रियाद गोल्ड कपमा चाहिँ अब कति टिम सहभागी हुनुभएको छ, सबै टिमहरूलाई चाहिँ बेस्ट अफ लक है, राम्रोसँग खेल्नु होला। साथै हाम्रो रियाद एफसी क्लबलाई पनि एकदम भव्य साथ आयोजना सफल गर्नु होला भन्न चाहन्छु होइन। सो अनि हाम्रो आजको गेम चाहिँ गोल नेपालमा पनि आउनेछ है। ठिक सायद मेरो नेपालको त्यही हो, कति 6-7 बजीबाट आउँछ होला, लाइभ आउँछ गोल नेपालबाट, हेरेर हेर्नु होला साथीहरू। मेरो भ्लग चाहिँ अलिकति पछि आउन सक्छ, किनभने मसँग नेट छैन, त्यही भएर पछि आउँछ। यो स्ट्यान्ड चाहिँ किन लिएर जान लाग्यो भने लाइभकै लागि हो, यो माथिपट्टिको छैन, अनि त्यही भएर लिएर जान लाग्यो। मैले गर्दिनँ, गोल नेपालबाट गर्नुहुन्छ लाइभ चाहिँ, मलाई त अब त्यस्तो आउँदैन। सो मेरो दाईहरू पनि आउनु भइसक्यो, ढिलो भइसक्यो। Let's see अब के हुन्छ, हामी उतैतिर गएर भेट्छौँ, के कस्तो छ आयोजना, के कस्तो हुँदैछ तयारी है। सो साथीहरू ढिलो भइसक्यो, ढिलो नगरिकन जाउँ है त साथीहरू, let's go. अँगाल मारेर जान्छ त केटाहरू।
ब्युटिफुल छ त क्या छ तरुनी जस्तो लाग्यो। मेरो त जाउँ भन्न खोजेँ है क्या। मान्छे पछि मिलाउने उठ्ने भइरहेको छ, बोक्नेदेखि लिएर बोक्नेसम्म भनेको थियो। क्यामेरा हेर्न भोलि हेर्न।
मोटारो मात्रै हो है,
के हो अरे?
नत्र
के हो अरे केटा?
ए एमए क्या मोटारो मात्रै हो, नत्र त कहिले काहीँ त चुम्बकै हान्छ नि। अब हाम्रो कसलाई दिएको हो केटाहरू। कट्यो कट्यो फाले, कस्तो मिठो काटिदिएको फालेको यार। सनराज चाहिँ गेममा चाहिँ देखाउनै सक्दैन क्या त, सनराज क्या गेममा त देखाउनै सक्दैन क्या। कस्तो ओ दामी बच्चा यार। बढी
त्यसको खुट्टा थाम्न थालिसक्यो त।
कसो अब एमए एकछिनमै ल।
लिएर आएको म त घाँटी दुखेको छ, मान्छेले भएको छ कि।
भाइ यहाँ छ भनेर थाहा रहेछ त अनि। अनि रेड बुल चाहिँ अनि उता अनि यस्तो छ दाइहरू।
ओहो त।
हजुर भाइ, के हो भाइ?
को छ त बेन्चमा यता त? अमित दाई मात्रै हो?
होला।
त्यही चस्मा लगाएर ढल्काएर बसेछ।
Hello Soaltee, welcome to Saudi Arabia. ठिकै छ, म बिजी थिएँ, हजुर आउनुहोस्, एकदम सफल यात्रा होस् हजुरको सोल्टी। यहाँ तपाईँलाई भरे ट्याक्कै ग्राउन्डमै welcome हुन्छ ल।
किन यस्तो पसिना आएको दाइ यार?
यहाँ दिव्य सोल्टी
तपाईँ किन यस्तो पसिना आएको? अहिले आइपुग्ने
फेरि त्यो भन्दैछ कहाँ हुनुहुन्छ, म त एयरपोर्टमा छु भनेर म्यासेज आएको रहेछ। ओइ विनोद, खाना खाएको? खाना खा।
खाना खाएको छैन नि त यार त्यसो
अनि कस्तो खाना छैन भित्र? अनि छैन, सिधा हो त्यत्रो खाना।
होइन हौ, ए जन्ती कति आउँछ आउँछ नि, केरा जस्तो छ, केरा जस्तो
केरा सेरा
केराले पेटै भर्दैन भाइ।
झाठा एउटाको ठाउँमा तिनवटा खाने हो क्या?
खट्टो बिरो खाए पो बल्ल पेट।
ए आइमै त्यो को त माधव त्यो साउदी को अरे त्यो
गइसक्यो। नै तपाईँले भन्यो भने कस्तो मेरो दोस्त जस्तै रहेछ क्या, सम्झी भनेर गयो क्या, मेरो दोस्तले जस्तै सम्झायो भनेर गयो क्या।
के अरे? त्यसलाई त म नि पटलाइहाल्छु म त।
हाने फ्रेममै हान्नुपर्छ नि उसले यार। हाने
खाएँ हल्का हल्का अरूलाई दिएको छु मैले।
दाइ प्लेयरहरू घाइते भयो ल। के हो
को डल्लो
सेक्सी
त्यसको त दुखेछ भन्दै थिएँ म, पछाडि भयो होला।
त्यो यो नि स्पिड धेरै खेल्छ, आफूले सक्ने क्षमता छैन भने पछाडि बसेर खेल्ने हो नि त, हल्का मात्रै पाउने।
स्पिडले हो?
वालपर हान्नु खोज्छ अनि झापाली हौ, अमला काण्ड हौ।
भाइ हो त्यस्तो भन्नु।
जर्सी नम्बर 6 9। राम्रो फ्री किक
यता रात गयो, रात गयो।
कहाँ हो दाइ? किन हो अहिले फेरि?
बिचरा बुढो दाइहरूले गेम सकेर गयो, यसो भाइ मलाई मालिस गरेर गाह्रो भन्छ होला बिचरा। त्यत्रो उमेरमा त्यस्तरी।
लाग म लाग।
सक्यो, अब एउटा गेम त्यसपछि
जित्न त जितिसक्यो।
अहिले बाटो खाँदैछ।
अम्पायरको निर्देशनअनुसार अहिलेको यो पहिलो सेमिफाइनल खेलको निर्धारित समय समाप्त भएको हुसल बजाइसक्नु भएको छ। यस खेलमा
हावामा सलसल गर्ने के बङ हाने यार।
हामी होइन, त्यसै बनाइदियो कि।
मोरला केटा मोरला।
के गरेको त्यो?
त्यहाँ यसरी हान्यो भने यस्तो गरेको मैले आफ्नो अनुहार बच्चा गोल खाइखाएको
नै मोटो भयो भन न, मैले ज्यान बचाएँ।
यस्तो तातो आउँछ, मैले आफ्नो अनुहार बचाएको।
तातो आयो भने क्या बलको तातो राप। 3 हान्दै रियाद एफसीले।
सुरुमा मात्रै हो, लास्टमा पारा यही हो। पोहोर साल झन् यहाँ झगडा र लडाइँ पुरा हो दाजु। बाहिर सिधै झगडै गरेको। अब फाइनलसम्म कोही आउनुभयो भने
ओइ, के छ, किन नखोजेको? जुत्ता बुकाले त्यहाँ राख भनेको त। मलाई यसले दिएको, उसले अहिले किन मैले जिम्मा दिनुपर्ने अरे?
कसले?
उयो त उयो कति नम्बर त्यसको? यहाँ तपाईँलाई म
यो जुत्ता मेरो हो कि भाइ, उनीहरूलाई नभएर नभएर लगिहाल्थेँ।
त घाममा को जान्छ हौ, बोल्छ यार।
केटाहरू खेल्छ टिप्छ आफै।
अनि
हामी त्यहाँ हेरेर पो आएको त भन्ने क्या। एकछिन त केटाहरू पसन्द पर्ने हो।
यताको विचार निकाल लिएर।
ए, उयो 12ले दिएको मलाई।
हजुर।
ए विजय, विजय, ए विजय।
जाने त भने।
थोरै म भिडियो बनाउँछु क्या केटाहरूको फाइनलको लागि।
भिडियो बनाउने बहाना पाइगयो तपाईँलाई।
म बनाउँछु क्या, अघि नै बनाउँछु क्या।
खै को को छ, को को छ त्यता?
ए भाइ, यो त सार्ने यार मेरो भाइ।
होइन नि, मलाई दियो नि यो सन्दीपको।
के चाहियो?
यहाँ थिएन
ऊ गर्दैछ नि त, त्यही भएर।
एकछिन गर्मीले।
क्याप टोपी मागेर बस्नु नि तपाईँ त अनि।
हजुर?
क्याप टोपी केटा।
होइन, होस्।
हो, साइज नाप्नुपर्छ।
तपाईँको जस्तो जानु पाउनु भयो।
हाम्रो ऊ भाइ ब्रेक हुने बित्तिकै टक्क चेन्ज हुने।
फाइनल होइन, ल हाम्रो final Riyadh FC versus United.
यो पल्ली यहीँ भयो, यहीँ फेरि रोडखाममा।
जुत्ता नपार नहाने।
यहीँ छ त, यता गरिदिनु त त्यो ब्याग।
उठ्नै मन छैन त।
कस्तो मजा देखेको हो त यो लाउँदा त।
यस्तो भन त सुतिहालिन्छ।
गाउँले एउटै साइड परेछ त यार, 8 नम्बर र 7 नम्बर।
लमजुङकै दुइटै एकै ठाउँको। त्यहाँ गएपछि केटा कसले रोक्यो? आम्मा, डेन्जर सेक्यो यार।
ल गाउँले दाजुभाइ एउटै साइड परेछ यार।
राजा।
हजुर राजा, जानुहोस् राजा।
कति कति केटाहरू।
ए बस्न पो अब राजा, म त यसो कतै काम हान्नु पऱ्यो कि भनेर नि।
लग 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 लग।
देखिया कि देखिएन हेर्नु त, भएकै छैन हौ।
गोल!
लगाइदियो,
इजी 12 बजे
दामी लगाइदियो।
सनराज सनराज
कस्तो हान्दै मैले त देख्दै देखिनँ यार।
लभली लभली
तपाईँलाई यहाँ हेर्नु त बाहेक भएन भनेको भइरहेको रहेछ नि।
रिप्ले पनि छ, रिप्ले गरिदिउँ दाइ। यस्तरी पास आएको थियो कि अनि यस्तरी टक्क छिरेर गोल।
केटाहरू तातो घामले गलिसक्यो यार।
पर के भन्छ कति नम्बरै पो सनराज
सुतेको पनि छैन, झन् निन्द्रा पनि छैन केटाहरू।
मनिष खतरा सेकियो नि गालामा,
अघि होइन,
भारी दुख्यो होला मलाई।
देख्छ नि त्यस्तो त यार, गालामै लाग्छ त अनि तात्तिकै होला।
लास्ट पोल्छ नि गाला। लक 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 भाइ लक लक Luck.
Corner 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 corner
गाउँले दाजुभाइ परेछ 7 नम्बर 8 नम्बर एउटै गाउँले हो कि दुईजना, रातो र सेतोको भएकै गाउँ 8 7 एउटै गाउँले हो कि 8 र 6 नम्बर।
फेरि गोल हान्छ है, फेरि गोल हान्छ,
डाइरेक्ट डाइरेक्ट छिरे छिरे।
फेरि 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 दामी दामी। अरे हेर्दैन हौ कस्तो हल्का नआए पनि सिकाउनु पऱ्यो नि त, चलपल
कोचलाई कोचलाई
चलपल त दिनु पऱ्यो नि त।
हाने हाने।
गोल लाग्यो ओए।
ओए आइ के भएको
ठिक छ ठिक छ ठिक छ,
मरेले खेल्छ नि हो, गोल विवेकलाई दिइरहेको
चेक चेक चेक
छन्ने हो त,
भाइ, लाइनमा लाइनमा आयो आयो मेरो आयो गर्दै है ल ल
दामी।
Same same.
कसले नि घुराइदिइरहन्छ नि,
ओ झर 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 क्याप्टेन झर झर।
गल्लिसक्यो केटाहरू कसरी
थाकिसक्यो केटाहरू।
टाइट गर भने भयो क्या।
ठिक छ ठिक छ।
अँ
ओएमा
बेस्ट किपरलाई रेड बुल छ कि छैन हौ?
पट्टीमा पसेको जस्तो भएको छ।
हल्का दिनु पऱ्यो नि त, रमाइलो पनि हुनु पऱ्यो नि त।
आज
के कसो दाजु? होइन हल्का रमाइलो पनि हुनु पऱ्यो नि त।
कालो मान्छे नि गोरो भएर भयो कुदिरहेको छ।
को कहाँ छ खै?
अमित हो
ए
क्रिम नगरेर क्या
अँ राम्रो राम्रो।
त्यहीँ छ त्यहीँ छ त्यहीँ छ। फाल्दै क्या बलमा,
हो नि
बल चाहिँ खासै गएको छैन बाहिर है।
लाइभ गरेपछि कमेन्ट पनि यसो दामी देऊ न हौ, कमेन्ट्री गर त।
कहाँ लाइभ गरेको छु मैले चाहिँ, फेरि यो भिडियो बनाइरहेको छु नि।
ए के गरेको? ए म त लाइभ गरेको होला भनेको।
कहाँ लाइभ? ओएमा मर्छ क्या यस्तो घामझरीमा त यार, थाकिहाल्छ।
भाइ लाइनमा लाइनमा
10 नम्बरले होइन पोहोर सगरमाथा बीलाई सेन्टरबाट गोल हालिदिएको
कुन चाहिँ दसले?
10ले त्यस्तै लाग्यो।
ओए दाइ त रनिङ त अनि झिरे छ अनि।
फोकटैले भेट्नु दिन्छ त अनि गोल। झापाली सुतभन्दा कति खुसी भएको है।
कोही
को आएको त?
लग भाइ, लग लग लग।
लगा।
राम्रो राम्रो निस्केको।
ओहो
गेमतिर चाहिँ
कसले हान्ने क्या?
दामी दामी।
सिधै हान्थ्यो क्या, हान्थ्यो क्या, हान्थ्यो मा।
गोल गोल। ए झन्डै भ्याक्छ खुसी भयो क्या गोल लाग्यो भनेर।
ए चिट्टा चिट्टा ए
अँ राम्रो राम्रो।
घर आयुष है।
मन लागेर किन
ए झार्दो झार्दो, छिटो छिटो, ढिलो भयो ढिलो भयो ढिलो।
जा जा भाइ पछाडि जा।
ए म फेरि यता
चिप्लो यार, यत्तिकै नर्मल खेल नि भयो क्या।
किपर किपर किपर
अँ
आयुष कल गर है।
ल ल ल ल ल, झर झर झर।
कुदाउ कुदाउ कुदाउ।
तातो अलि गरिदिइसक्यो कि
दाइ कहाँ पुस्नु भएको?
दाइ, गोरो गोरो देख्छु त हौ।
आउनु अहिले रिसाएर थर्काउला नि फेरि।
अन्त पोहोर साल बिलाई त्यस्तो घाममा खेलाउँदा त भयो 12 बजे घाममा है।
आउट भाइ।
अझै केटाहरू धन्न के गर्छ केटाहरू लाल दाइले गरेको थाहै केटा।
ए झर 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 झर, सबैजना झर, सुट हान्नु नदे। अँ सही सही, ताली पड्काउँ न हौ। आम्मा सेभ गर्दा त दाइ, सेभ गरिरहेको छ, ताली पड्काउनु पऱ्यो नि त।
आज कहाँबाट जोस आएको कुरामा
कसो हाम्रो
के हो दाइ भने लास्टै जोस आएको छ हो तपाईँलाई पो यार।
आम्मा हुटिङ हान्नु त मजा आउँछ त।
जस्तो
कुद भाइ कुद, लगो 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 ल। ए भेटेन है, ला बाहिर गयो यार बल।
कहाँ फाल्यो बल अब
को छ त अब त्यहाँ?
केटा
त्यहाँ खुल्ला छैन।
गाडी लिएर जाऊ। त्यो ढिलो हानेको गइहाल्यो के। त्यो ज्याकेट पाएर बाहिर हिँड्नु यसो ढाकेर के।
हाने कहाँ खोइ त बल
ऊ दिइसके।
त्यो छोडिदिएको
भाइ भाइ बोल न है भाइ, बोल न, बोलेर खेल क्या।
पछि बल नै सक्यो होइन। अनि घामले कहाँ सक्छ,
बिरामी छ भन्दैछ होइन,
धेरै बोल्दैन कि
धेरै नबोल्ने सक्दैन क्या त, घामले ट्याप ट्याप भएको केटाहरूको मुख।
यहाँ आफ्नै त सुकिरहेछ।
अनि हामी यहाँको कति मिनट खेलाएर 20
20।
2 गोल लाग्यो भने भयो।
लग लग
लगा लगा छैन हौ।
कहाँ छ हौ, सँगै छ त हौ।
ए
अहिले फेरि त्यो अप दिएको, ए अप नदिएर गोल भएको अहिले ल्याङ गर्छ होला। 15। दामी दामी दामी
दौडेर रनिङ फेरि गोल।
गोल, दामी गोल हाने यार।
फिनिसिङहरू दामी हानिदिँदो रहेछ है।
दामी फिनिसिङ रहेछ हौ। नबोल भाइ,
साह्रो
लोकेन दाइ नबोलिकन खेलाउँछ। दामी हानेको यार भाइ। छ कि लिएर आउँ यहाँ काटिन हँ।
आउने बेलाबाट भन्दै थिएँ फिनिसिङ राम्रो छ
फिनिसिङ खेला राम्रो, सबै राम्रो छ, रनिङहरू पनि।
पछि पछि खेलेर यार
मिले खुट्टाले मिले अनि गोल हाल्न
बोल्यो भनेको
अहिले
मन लाग्यो
कसले रेल हो छोडी,
रेस्ट गरोस् क्या भाइ।
त यस्तो दामी त मार्ले खोइ यार।
कसले रेल गरेर भ्याक्सिन है
गोलो खेल्दैन अब, गोलो बेलुका खेल्छ ल।
खुसी दाइले भरे रेड बुल खुवाउँछ अरे गोल सोधे।
आमा त्यहाँ उस हौ ओ
बिक्सो ओ बिक्सो बिक्सो
यो म्याच यिनीहरू फेरि केटाहरू सबै कहाँ के हुन्छ आँखामा सब
दामी खेल्ने भिजेले है।
सबै स्पिडै उस्तै
अनि बिहान 3 हान्दियो, अघि 2 कि कति हान्यो, अहिले हान्यो 2। फिनिसिङहरू सब भएको क्या।
फिनिसिङ रनिङ पनि बबालै छ नि।
पहिला आएको थियो र आएको थिएन, पुरा आएको थियो र आएको थिएन।
यो त अहिले उहाँ युनाइटेडबाट आएको। ए
यस्तो प्लेयरहरू युनाइटेडबाट किन नगरेको?
के भयो
एकछिन छिर्ने अरे, विसल बजाइदिइहाल्नु सक्छ अरे क्या एक मिनट।
उनीहरूको डिसिजनमा होला नि अब।
त्यो
उनीहरू अब थ्याक भइसक्यो अनि
त्यो
6-7 गोल खान्छ
ओइ के भयो?
के भयो त्यो ज्याकेटमा अगमहरू त्यही छ भन्नु भन्न सक्यो कि
नभए के हुन्छ अरे, अर्को बनाइदिने।
कति लाग्छ? 1000 रुपियाँ हो।
अनि जाममा 1000 रुपियाँ
सेल सुरु गरेर ल
मैले नि त मनाउँछु
नेपालको ए
यहाँको नि हजुर नेपालमा पाँचवटा फेरि सक्दै
सेप के लाउनु सबै सेप बिग्रिसक्यो।
हो।
ल त युकेबाट
फराक गरेर
मान्छेभन्दा अहिले अगामा सम्हाल्नु पर्छ।
मेड इन इन्डिया भएको युकेकोतिर त राम्रो जान्छ नि त।
होइन, क्वालिटी छुट्टै
ठाउँ हेरेर क्वालिटी
अहिले चाहिँ फाइनलमा चाहिँ रियादको लोकल टिम खेलाइदिएको क्या। ए एकजना 18 नम्बर
सक्दैन होला नि त अब, नसक्ने भएपछि।
फर्किन्छ गोल, मान्छे फर्किन्छ गोल त फर्केन। यिनीहरू हान्ने छैन, हान्ने मान्छे दुईजना खेलेको छैन, के गोल
2 4 6 8 10 जना भयो अझै,
केटा। दिल गार्डन गार्डन भइहाल्यो।
6 8 अझै एकजना चाहियो। जानु खुसी दाइ गएर खेल्ने यार उताबाट किपर बनेर।
म रमाउनु लाग्छ यस्तो काम।
यस्तै भनिन्थ्यो क्या पहिला पहिला गाउँतिर होइन।
यस्तो घाममा घाममा खेल्न सकेको केटाहरूले।
पोहोर कस्तो बनाएको थिएँ, 12 बजे घाममा खेलाइदिएकोमा।
त्यो कुर्सी पछाडि लाने त लास्ट भएको यत्रो बस्नुभयो दाइ मेरो लागि होइन।
सकियो गेम।
एम्पायरको निर्णयअनुसार र हाम्रा युनाइटेड एफसी दम्मामका खेलाडी मित्रहरूको
किलमीको बलै लिएर जाएको दिन लागेछ सोल्टेहरूले त।
सहमतिमा यो लगातार खेल खेल्नुपर्ने भएकोले र
चाहिन्छ नि यार, यो त फाइनल गेमको हो नि दाइ।
तापमान अति उच्च हुँदै गएकोले अलिकति उहाँहरूको सहमतिमा आजको फाइनल खेल यही समाप्ति भएको विसल भइसकेको छ।
होइन यार, त्यतिको त हुँदैन यार। म दिन्छु, नयाँ दिन्छु, नयाँ चाहियो, नयाँ दिन्छु के, नयाँ दिन्छु के भाइ। भाइ म नयाँ दिन्छु, अर्को छ के, नयाँ छ के,
जसमा
होइन छोड,
युनाइटेड एफसी दम्मामलाई
अनि त्यो हक पनि बन्छ क्या, टाढाबाट आएको केटाहरू
रियाद एफसी रेडले शून्यका विरुद्ध 3 गोल गरी आफ्नो जित हासिल गर्न सफल हुनुभएको छ र रियाद एफसी रेड आजको यस खेलको विनर हुनुभएको छ।
पाइन्छ, अलि महँगो लाग्यो भने मात्रै हो।
उहाँहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। साथै अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण बुद्धिजीवीहरूले उहाँलाई यो अवार्ड प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाउनु होला प्लिज। र उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। यस्तै गरी युनाइटेड युथ क्लब दम्मामकै बेस्ट फरवर्ड विजय लिम्बुज्यूलाई पनि आफ्नो अवार्ड ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सनराइज मल्लज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सनराइज
सनराइज मल्लज्यू
सनराइज सनराइज फोटो हान्दा त दामी तिमी तिम्रोबाट।
बेस्ट मिडफिल्डर
ओए बधाई बधाई बधाई।
ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यता हेर्न लाएर क्यामेरामा हेर्न लाएर चाहिँ हान्न लाउ न।
उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यस्तै गरी आजको यस फाइनल खेलको हाई स्कोर को अवार्ड ग्रहण गरिदिनुका लागि मनोज ताजपुरियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। रियाद एफसी रेडका मनोज ताजपुरियाज्यू हाई स्कोरको ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि धेरै धेरै धन्यवाद एवं बधाई ज्ञापन गर्न चाहन्छु। यस्तै गरी बेस्ट गोलकिपरको अवार्ड ग्रहण गरिदिनुको लागि रियाद एफसी रेडका एम थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
The great Khali.
बेस्ट गोलकिपर रियाद एफसी रेडका एम थापा मगरज्यू, कृपया ताली बजाइदिनु होला। उहाँलाई पनि धेरै धेरै धन्यवाद एवं विशेष बधाई दिन चाहन्छु। आजको यस फाइनल खेलको राइजिङ प्लेयरको अवार्ड ग्रहण गरिदिनुको लागि रियाद एफसी रेडका श्री रबिन सारू मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। राइजिङ प्लेयरको अवार्ड ग्रहण गरिदिनुको लागि श्री रबिन सारुमगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि धेरै धेरै धन्यवाद एवं विशेष बधाई दिन चाहन्छु। भ्यालुएबल प्लेयरको अवार्ड ग्रहण गरिदिनु हुनको लागि रियाद एफसी रेडका सन्देश श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। मोस्ट भ्यालुएबल अवार्ड ग्रहण गरिदिनु हुनको लागि रियाद एफसी रेडका सन्देश श्रेष्ठज्यूलाई। मोस्ट भ्यालु प्लेयरको यो प्रायोजक सन्देश गुरुङलाई हुनुहुन्छ। रियाद एफसीको सन्देश श्रेष्ठज्यूलाई यो स्पोन्सर गङ्गा गुरुङज्यूबाट गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अहिले खेल मैदानभित्र रियाद एफसीका विनर टिमको फोटो सेसन चलिरहेको छ र उहाँहरू विनरको सेलिब्रेसन पनि गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ, उहाँहरू अत्यन्त हर्षितका साथ आफ्नो विनर सेलिब्रेसन गर्दै हुनुहुन्छ। आजको यस खेलको विनर हुनु।